नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। बर्दियाका 41 जना मजदुर गोर्खामा अल्पत्र। तकलुङमा विद्यालय निर्माण गएका मजदुरलाई ठेकेदार कम्पनीले दिएन ज्याला। लुम्बिनीमा थपिए नेकपाका 3 मन्त्री। थपिएका मन्त्रीको शपथ ग्रहण मंगलबार, अन्य मन्त्रीको जिम्मेवारी हेरफेर। हवाई जहाजको सञ्चालन आयु कति? विज्ञहरू भन्छन् निर्माण र सञ्चालन अवधिले निर्धारण गर्छ विमानको आयु। भारतको महाराष्ट्र स्थित अमरावती अस्पतालमा आगलागी, 3 शिशुको ज्यान गयो, 36 शिशुहरूको उद्धार। र नेपाल भलिबल लिग एनपिएलको ट्रफी सार्वजनिक। एनपिएलको पहिलो संस्करणमा भदौ 19 देखि 27 गतेसम्म काठमाडौँमा हुने।
ब्रिटिस आर्मी हो, ब्रिटिस आर्मी बन्ने सपना धेरैको हुन सक्छ। तपाईको सपना पूरा गर्न आवश्यक तालिम र तयारीका लागि आजै हामीसँग जोडिनुहोस्। Diamond Gorkha training centre.
हामी कहाँ British army, Singapore police force, भारतीय सेना तथा नेपाली सेना पुलिसमा भर्तीका लागि आवश्यक तालिमको व्यवस्था।
अनुभवी एक्स आर्मीद्वारा दैनिक प्रशिक्षण।
तालिमसँगै विद्यार्थीका लागि फुल तथा सेमी होस्टेलको सुविधा पनि उपलब्ध।
17 देखि 21 वर्ष उमेर समूहका युवा युवतीले तालिम लिन सक्ने।
British army, Singapore police force, भारतीय सेनाका लागि एसईई पास हुनुपर्ने।
नेपाली सेना तथा पुलिसका लागि कक्षा 8 पास भए आवेदन दिन सक्ने।
साथै एसईईमा उत्कृष्ट जीपीए ल्याउने र दसैँ अघि भर्ना हुनेलाई विशेष छुट।
आजै सम्पर्क गर्नुहोस्। ब्रिटिस आर्मी र सिंगापुर पुलिस फोर्समा हरेक वर्ष उत्कृष्ट संख्यामा भर्ती गराउन सफल डायमन्ड गोर्खा ट्रेनिङ सेन्टर। थप जानकारीका लागि बुटवल 7 दिपनगर हिल पार्क नजिकै।
सम्पर्क number 071 537 538, mobile number 9703373384।
Diamond Gorkha training centre.
Challenge yourself, never than before.
अब समाचार विस्तारमा। बर्दियाका 41 जना मजदुर गोर्खामा अल्पत्र परेका छन्। तकलुङमा विद्यालय निर्माण गर्न गएका मजदुरलाई ठेकेदार कम्पनीले ज्याला नदिँदा अल्पत्र परेका हुन्। एक रिपोर्ट। रोजगारीका लागि बर्दियाबाट गोर्खा पुगेका 41 जना युवा काम गरेको ज्याला नपाएपछि 3 दिनदेखि अल्पत्र परेका छन्। शहीद लखन गाउँपालिका 4 ताक्लुङमा विद्यालय निर्माणमा खटिएका उनीहरूले ठेकेदारले करिब 13 लाख रुपियाँ ज्याला नदिएको गुनासो गरेका छन्। पीडितका अनुसार ज्याला माग्दा खान र बस्ने ठाउँ समेत नदिई अल्पत्र पारिएको छ। घर फर्किने भाडा समेत नभएपछि उनीहरू समस्यामा परेका हुन्। ज्याला भुक्तानीका नाममा केहीलाई 5000 रुपियाँ नगद र बाँकी रकमको चेक दिएको तर तत्काल आवश्यक रकम नपाएको उनीहरूको भनाइ छ। समस्या समाधानका लागि ताक्लुङ विद्यालय व्यवस्थापन समिति र स्थानीय प्रशासनसँग गुनासो मागे पनि तत्काल सुनवाई नभएको पीडितहरूको आरोप छ। युवाहरूले विद्यालय निर्माणमा संलग्न चिनिया ठेकेदारले आफूहरूको ज्याला भुक्तानी गर्न जनही 5000 नगद र बाँकी चेक दिएर विषय सल्टाउन खोजेको आरोप लगाएका छन्। तर आफूहरूलाई तत्काल आवश्यक रकम नगद र खातामा प्राप्त हुने गरी भुक्तानी गर्नुपर्ने अवस्थामा चेक दिएर मात्रै समस्या समाधान नहुने उनीहरूको अडान छ। घटनाबारे प्रहरी र ठेकेदार पक्षबीच छलफल भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। रोजगारीका लागि टाढा पुगेका श्रमिकले काम गरेको पारिश्रमिक समेत नपाई भोकै र घर फर्किन नसक्ने अवस्थामा पुग्नुले निर्माण क्षेत्रमा श्रमिकको अधिकार र ठेकेदारको जवाफदेहितामाथि गम्भीर प्रश्न उठाएको छ। अल्पत्र पर्नेमा बर्दियाका बडैयाताल गाउँपालिकाका 10 जना, गुलरिया नगरपालिकाका 3 जना र 12 बर्दिया नगरपालिकाका 18 जना रहेका छन्। बुटवल टुडे टिभीको लागि बर्दियाबाट जागेश्वर थारूको रिपोर्ट। लुम्बिनीमा नेकपाका 3 मन्त्री थपिएका छन्। थपिएका मन्त्रीको शपथ ग्रहण मंगलबार हुँदैछ। अन्य मन्त्रीको जिम्मेवार पनि हेरफेर भएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारमा नेकपाका 3 मन्त्री थपिने भएका छन् भने पुराना मन्त्रीहरूको जिम्मेवारी हेरफेर भएको छ। नेकपाबाट दिपेन्द्र कुमार पुनलाई स्वास्थ्य मन्त्रालय, इन्द्रजित थारूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय र कृष्णा कुस्मा थारूलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाउनुहुँदैछ। नयाँ नियुक्त भएका मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ ग्रहण प्रदेश प्रमुखको कार्यालय बुटवलमा मंगलबार दिउँसो 3:25 राखिएको छ। मन्त्री परिषदका अन्य सदस्यहरूमा तुलसी प्रसाद चौधरीलाई वन, वातावरण तथा पर्यटन मन्त्रालय, रामजी प्रसाद घिमिरेलाई सामाजिक विकास मन्त्रालय, सन्तोष कुमार पाण्डेलाई सहरी विकास, ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालय, रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तथा भण्डारीलाल अहिरलाई आन्तरिक मामिला, कानून, उद्योग तथा यातायात मन्त्रालयको जिम्मेवारी दिने सिफारिस गरिएको छ। यसअघि स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहेका रामजी प्रसाद घिमिरेलाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारीमा रहनुभएका तुलसी प्रसाद चौधरीलाई वन, वातावरण तथा पर्यटन मन्त्रालयको जिम्मेवारी तोकिएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनुभएका सन्तोष कुमार पाण्डेलाई सहरी विकास, ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालयको जिम्मेवारी दिइँदैछ। वर्तमान सरकारमा नेकपा एमालेबाट मुख्यमन्त्री सहित 4 जना, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 3 जना र जनता समाजवादी पार्टी नेपालबाट 2 जना मन्त्री रहने गरी भएको सहमति अनुसार मन्त्री परिषद पुनर्गठन हुन लागेको हो। बुटवल टुडे टिभीका लागि प्रदेश रिपोर्ट।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले टिकापुर घटनाबारे लाल आयोगले तयार पारेको प्रतिवेदन थप विलम्ब नगरी सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। आयोग गठन भएको एक दशक बित्ता लाग्दा समेत प्रतिवेदन सार्वजनिक नहुँदा घटनाको सत्यतथ्य बाहिर आउन नसकेको र न्याय पाउनबाट पीडित वञ्चित भएको भन्दै थापाले त्यो तत्काल सार्वजनिक गर्न आग्रह गर्नुभएको हो। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत थापाले 2083 सालमा गठित उच्च स्तरीय जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन अझै सार्वजनिक नगरिनु दुःख भएको बताउनु भएको छ। 2073 सालमा गठन गरिएको उच्च स्तरीय जाँचबुझ आयोगले लाल आयोगले बुझाएको प्रतिवेदन आजसम्म सार्वजनिक नहुँदा घटनाको सत्य तथ्य पूर्ण रूपमा बाहिर आउन सकेको छैन। पीडितहरू न्याय पाउनबाट वञ्चित छन्, उहाँले लेख्नु भएको छ। रूपन्देहीको मणिग्राममा रहेको राममढी बहुमुखी क्याम्पसले अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन गरेको छ। शिक्षालाई प्रविधिसँग जोड्न र समय अनुकूलको शिक्षा बनाउन सम्मेलन आयोजना गरेको हो। एक रिपोर्ट।
पढाइलाई अनुसन्धान, व्यवहार र आधुनिक प्रविधिसँग जोड्दै सिकाइ प्रभावकारी बनाउन रूपन्देहीको तिलोत्तमा स्थित राममढी बहुमुखी क्याम्पसमा 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन गरिएको छ। नेपाल सहित मलेसिया, भारत र फिलिपिन्सका विज्ञ तथा प्राध्यापकहरूको सहभागितामा सामाजिक विज्ञान र शिक्षाका नयाँ सम्भावनाबारे गहन छलफल भयो। सामाजिक विज्ञानका नयाँ दृष्टिकोण तथा शैक्षिक अवसरहरू विषयक सम्मेलनमा पढाइलाई कसरी व्यवहारमा उतार्ने भन्नेबारे केन्द्रित रह्यो। सम्मेलनमा सामाजिक विज्ञान, शिक्षाशास्त्र, व्यवस्थापन तथा उच्च शिक्षाका क्षेत्रमा भइरहेका नयाँ अनुसन्धान, प्रविधि र सिकाइलाई विद्यार्थी केन्द्रित, अनुसन्धानमुखी र व्यावहारिक बनाउने शिक्षण विधिबारे कार्यपत्र प्रस्तुति, प्यानल छलफल तथा अन्तर्क्रिया आयोजना भए।
उद्योगी, व्यवसायी, कर्मचारी, आफै स्वतःस्फूर्त रूपमा आफ्ना गति सञ्चालन गर्न सक्ने उद्योगी अनि युजिसीको प्रतिनिधि, पब्लिक क्याम्पस सङ्घको केन्द्रीय अध्यक्ष उहाँको प्रतिनिधि, यी सबैसँग स्टेक होल्डरहरूसँग राखेर एकै ठाउँमा राखेर जनशक्तिलाई कसरी परिचालन गर्न सकिन्छ, कस्तो किसिमको जनशक्ति तयार गर्नुपर्ने अवस्था छ र किन जनशक्ति पलायन भइरहेको छ, यी कुरालाई जोडेर समाजको सकारात्मक रूपान्तरणमा को कसरी कति कति जिम्मेवारी लिने र कस्तो किसिमबाट समाज अगाडि बढिरहेको छ भन्ने हिसाबले आएका कुराहरूलाई विश्लेषण गर्ने सन्दर्भमा यो कार्यक्रम राखिएको।
पढाइलाई किताबका पानामा मात्र सीमित नराखी व्यवहारमा उतार्ने कसरी सम्मेलन केन्द्रित थियो, जहाँ शिक्षकले पढाउने र विद्यार्थीले सुन्ने परम्परागत अभ्यासभन्दा माथि उठेर विद्यार्थी आफैले खोज, अनुसन्धान, समूह छलफल, प्रस्तुति र व्यावहारिक अभ्यासतर्फ सिक्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएको छ।
विभिन्न देशका विज्ञसँग प्रत्यक्ष अनुभव आदान प्रदान गर्न पाउँदा विद्यार्थीले आफ्नो अध्ययनलाई नयाँ दृष्टिकोणबाट बुझ्ने अवसर मिलेको बताएका छन्।
यसले चाहिँ यो प्रोग्राममा चाहिँ इन्डिया, फिलिपिन्स र नेपालका प्रोफेसरहरू चाहिँ पार्टिसिपेट हुनुभएको छ, जसले गर्दा चाहिँ उहाँहरूबाट हामीले आइडियाहरू, नलेजहरू चाहिँ सिक्न सकेका छौँ, रिसर्चहरूको बारेमा कसरी गर्ने।
यहाँ भइरहेको विभिन्न पेपर प्रेजेन्टेसनहरूलेदेखि लिएर प्रोग्रामको तरिकाहरूदेखि लिएर त्यसमा चाहिँ हामीले धेरै कुराहरू सिक्न पाएको छौँ। जस्तै अब उहाँहरूले जस्तो रिसर्चरहरूले प्रपोज गरेको पेपरहरू, उहाँहरूले गरेको फाइन्डिङ्सहरू, उहाँहरूले गरेको रिसर्चको एनालाइसिसहरू, उहाँहरूले चाहिँ गरेको रिसर्चको चाहिँ डाटा फाइन्डिङ कसरी गर्नुभयो, तिनी कुराहरू चाहिँ हामीले सिक्न पाइरहेको छौँ।
रमाइलो लागेको छ र त्यसबाट चाहिँ मैले सिकेको भनेको चाहिँ आफ्नो पढाइमा अथवा आफूले चाहिँ कार्य गर्ने क्षेत्रमा चाहिँ आफ्नो पढाइलाई चाहिँ कसरी चाहिँ अन्तर्क्रिया गर्न सक्छौँ भन्ने कुराको चाहिँ मैले एकदम सिक्न पाएको छु।
सम्मेलनमा मुख्य वक्ताका रूपमा त्रिभुवन विश्वविद्यालयका कार्यवाहक रजिस्ट्रार तथा व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर महानन्द चालिसेले सहभागी भएर सिकाई आदान प्रदान गर्नुभयो। साथै भारत, मलेसिया र फिलिपिन्सका प्रधानाध्यापकहरूले अनुसन्धान, नवप्रवर्धन र उच्च शिक्षाका अन्तर्राष्ट्रिय अभ्यास प्रस्तुत गर्नुभयो। अन्तर्राष्ट्रिय सम्मेलन आयोजक राममणि बहुमुखी क्याम्पसका अनुसार यस्ता सम्मेलनले सिकाइलाई परीक्षा केन्द्रित गर्दैन, जीवन उपयोगी बनाउँछ। शिक्षालाई व्यावहारिक मात्र होइन, अनुसन्धानमा आधारित र विश्वस्तरीय बनाउने दिशामा अन्य क्याम्पसले पनि विद्यार्थी, प्राध्यापक र शैक्षिक विज्ञ सहभागी यस्ता अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन आयोजना गर्नुपर्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन् हवाई जहाजको सञ्चालन आयु कति? विज्ञहरू भन्छन् निर्माण र सञ्चालन अवधिले निर्धारण गर्छ विमानको आयु। भारतको महाराष्ट्र स्थित अमरावती अस्पतालमा आग लागि 3 शिशुको ज्यान गयो, 36 शिशुहरूको उद्धार। र नेपाल भलिबल लिग एनपिएलको ट्रफी सार्वजनिक। एनपिएलको पहिलो संस्करण भदौ 19 देखि 27 गतेसम्म काठमाडौँमा हुँदै।
घडी बिग्रियो, मर्मत गर्ने वा ब्रान्डेड घडी त्यो पनि छुटमा चाहनुहुन्छ? त्यसो भए सम्झनुहोस् एसके वाच सेन्टर। नयाँ घडीमा 25% सम्म विशेष छुट।
यहाँ सेइको, अटोमेटिक, टाइटन लगायत विभिन्न ब्रान्डका घडी उपलब्ध छन्। मर्मत तथा ब्याट्री चेन्जमा वारेन्टी, गुणस्तरीय ब्याट्री र आवश्यकता अनुसार ओरिजिनल पार्ट्सको व्यवस्था, साथै दक्ष प्राविधिकबाट घडी मर्मत तथा ब्याट्री चेन्जको सेवा पनि पाइन्छ।
आजै आउनुहोस् SK watch centre, Amarpath, Gallamandi line, Butwal.
Mobile 9827599682, 9747372097। Proprietor Bikki Kasaudhan.
अब आर्थिक समाचार। हवाई जहाजको सञ्चालन आयु कति हुन्छ तपाईलाई थाहा छ? विज्ञहरू भन्छन् विमानको आयु निर्माण र सञ्चालन अवधिले निर्धारण गर्छ। एक रिपोर्ट। एउटा हवाई जहाजको आयु कति वर्षको हुन्छ? हवाई क्षेत्रका विज्ञहरू भन्छन् 20 देखि 30 वर्ष। तर हवाई जहाजको आयु वर्षले भन्दा पनि हवाई जहाजको प्रकार र मोडलले निर्धारण गर्छ। हवाई जहाजको प्रयोग, त्यसलाई कति सही तरिकाले मेन्टेन गरियो र प्लेन उत्पादक कम्पनीले बनाएको निर्देशिका जस्ता कुराले निर्धारण गर्ने गर्छ। राम्रोसँग मर्मत गरिएको र सुरक्षित अवस्थामा रहेको हवाई जहाजको 30 वर्षसम्म पनि सुरक्षित उडानका लागि योग्य हुन सक्छन्। अर्को कुरा भनेको हरेक हवाई जहाजको फ्लाइट साइकल निश्चित हुन्छ। कतिपय हवाई जहाजहरू फ्लाइट साइकल पुरा नगर्दै पनि उडानका लागि योग्य मानिँदैनन् र बिदा हुन्छन्। सामान्यतया सबैजसो व्यावसायिक हवाई जहाजहरूको आयु 60,000 साइकलसम्म उड्न सक्ने गरी डिजाइन गरिएको हुन्छ। कुनै विमानस्थलबाट एकपटक उडेको विमान अर्को विमानस्थलमा पुग्ने सम्मको अवधिलाई एक साइकल भन्ने गरिन्छ। एकपटक इन्जिन चलेर बन्द हुँदा विमानको एक साइकल अवधि पुरा हुन्छ। विमानले एकपटक भुइँ छाडेपछि 4 घण्टा उडोस् वा 30 मिनटमा अवतरण होस्, त्यसलाई एक साइकल पुरा भएको मानिन्छ।
ठूलो व्यावसायिक प्लेनहरूको तुलनामा साना वा छोटा दूरीका प्लेनहरूको आयु छिटो सकिने विज्ञहरू बताउँछन्। कतिपय हवाईजहाजको नयाँ नै भए पनि कुनै दुर्घटना वा गम्भीर क्षति हुने भयो, कुनै ठूलो मर्मत आवश्यक पर्यो र आर्थिक रूपमा फाइदाजनक देखिएन भने पनि उसको आयु हुँदाहुँदै पनि अवकाश दिने गरेको पाइन्छ। हवाईजहाजको लाइफ साइकल कहाँबाट कसरी सुरु हुन्छ र कसरी अन्त्य हुन्छ त? हवाईजहाज इन्जिन, पखेटा, ल्यान्डिङ गियर, विद्युत प्रणाली, सञ्चार तथा नेभिगेसन उपकरण लगायत हजारौं पाटपूर्जाको संयोजन हो। यी सबैलाई निश्चित डिजाइन र मापदण्ड अनुसार जोडेर तपाई हामी चढ्ने हवाईजहाज बनाइन्छ। सामान्यतया हरेक 2 वर्ष, 4 वर्ष, 8 वर्ष, 10 वर्ष र 12 वर्षमा विमानको परीक्षण गर्नुपर्ने अवस्था हुन्छ। तर वर्षभन्दा उडान घण्टा वा साइकल छिटै पुरा भए हवाईजहाज अगाडि नै मर्मत गर्नुपर्छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। भनिन्छ रक्तदान महादान हो। यही महादानका लागि ब्रह्माकुमारी राजयोगले रक्तदान अभियान चलाएको छ। एक रिपोर्ट।
ब्रह्मकुमारी नेपाल क्षेत्रीय कार्यालय बुटवल तथा देवीनगर शाखाले रक्तदान जीवनदान भन्ने भावनासहित बुटवल 11 देवीनगरमा विश्व बन्धुत्व रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा 61 युनिट रगत सङ्कलन भएको छ। कार्यक्रममा रक्तदानसँगै ज्ञान, योग तथा ध्यानको माध्यमबाट सकारात्मक सोच र मानवीय सेवाको भावना विकास गर्नुपर्नेमा समेत जोड दिएको थियो। रगतको अभावमा उपचार प्रभावित हुन सक्ने अवस्थामा यस्ता अभियानले बिरामीका लागि आवश्यक रगत व्यवस्थापनमा सहयोग पुग्ने आयोजकको तर्फबाट विमला दिदीको भनाइरहेको छ।
यो कार्यक्रम चाहिँ हाम्रो भाद्र 5 गतेबाट 9 गतेसम्म यो अभियान हो र कुनै पनि मानव आत्माले रगतको अभावमा आफ्नो जीवन त्याग गर्न नपरोस्, रगतको अभावमा यो अमूल्य जीवन जिउन चाहना हुँदा हुँदै पनि होइन मृत्युको मुखमा धकेल्न नपरोस् भनेर सबैको थोपा थोपा रगतको सहयोगले कसैले नयाँ जीवन पाओस् भन्ने एक मुख्य अभिप्राय लिएर हाम्रो आदरणीय राजयोगिनी डाक्टर प्रकाशमणि दादीजीले, जो हाम्रो यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको पूर्व मुख्य प्रशासिका हुनुहुन्छ, उहाँको 19औं पुण्य तिथिको अवसरमा यो रक्तदान महादान अभियान कार्यक्रम चाहिँ आयोजना गरिएको हो।
सामाजिक उत्तरदायित्वका लागि कार्यक्रमको आयोजना देशव्यापी रूपमै भदौ 5 गतेदेखि 9 गतेसम्म सञ्चालन भइरहेको छ। रक्तदानसँगै मानवीय सेवा र विश्व बन्धुत्वको भावना फैलाउने उद्देश्यले आयोजित अभियानले समाजमा सहयोग र सेवाको संस्कार समेत विकास गरेको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
धार्मिक पर्व र संस्कार मनाउने परम्परा फैलिँदैछ, फेरिँदैछ। बुटवलका मुस्लिम समुदायले धर्मगुरु रजहत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमको 1501औं जन्मोत्सव बुटवलको मानव सेवा आश्रमका नागरिकलाई खाना खुवाएर सुरु गरे। एक रिपोर्ट।
ब्रह्मकुमारी नेपाल क्षेत्रीय कार्यालय बुटवल तथा
बुटवलका मुस्लिम समुदायले धर्मगुरु हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमको 1509औं जन्म उत्सव विभिन्न सामाजिक कार्य गरी मनाउन सुरु गरेको छ। मदिना मद्रसा मस्जिद प्रबन्ध परिषदले सोमबार बुटवलस्थित मानव सेवा आश्रममा आश्रितलाई खाना खुवाउँदै दुई दिने कार्यक्रमको औपचारिक सुरुवात गरेको हो। धर्मगुरुको जन्मदिनलाई सामाजिक सेवासँग जोड्दै आयोजना गरिएको कार्यक्रममा गरिबी, असहाय र दिनदुखीहरूको सेवा नै धर्मको मूल सार हो भन्ने भनिएको छ। परिषदले विगतदेखि नै सामाजिक तथा मानवीय सेवामा सहयोग गर्दै आएको र आगामी दिनमा समेत यस्ता कार्यलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। यसै बुटवलमा विभिन्न धर्म र जात जातिबीच भाइचारा र आपसी सद्भावको सम्बन्ध रहेको तथा विकास निर्माण र सामाजिक अभियानमा सबै एकजुट भएर लागेको मुस्लिम समुदायको भनाइरहेको छ।
यो आज हामी चाहिँ हाम्रो चाहिँ धर्मगुरुको जन्मोत्सवमा यहाँ आएर चाहिँ खाना खुवाउने कार्यक्रम राख्न पाउँदाखेरि हामी चाहिँ निकै खुसी भइरहेको छौँ। अघि दाइले हाम्रो संरक्षकज्यूले पनि भनिसक्नुभयो, अगाडि तपाईँहरूलाई चाहिँ केही समस्या पर्छ भने हामीले चाहिँ विगतमा अगाडि पनि चाहिँ सहयोग चाहिँ गरिरहेका छौँ। आउने दिनहरूमा पनि चाहिँ केही समस्या पर्छ भने चाहिँ हामीसित सम्पर्क राख्नुहोला। इन्शाअल्लाह हामीले चाहिँ कोसिस गर्नेछौँ। र मानव
कार्यक्रममा मानव सेवा आश्रमका संरक्षक शेरबहादुर गौतमले बुटवलमा करिब 8 वर्षअघि आश्रम स्थापना गरिएको बताउनुभयो। मानसिक समस्या तथा विभिन्न कारणले परिवारबाट बिछोड भई सडकमा पुगेका व्यक्तिलाई आश्रय, हेरचाह र सेवा गरेको उहाँको भनाइ छ। अहिले आश्रममा 60 जनाले आश्रय लिइरहनु भएको छ। कार्यक्रमका संयोजक एन्जिल खानले सामाजिक उत्तरदायित्वलाई प्राथमिकता राख्दै 2 दिने कार्यक्रम मार्फत धर्मगुरुको जन्मोत्सव मनाउन लागि बताउनुभयो। आश्रममा खाना खुवाउने कार्यक्रमसँगै साँझ नन्दनी गौशालामा गाईलाई आहारा वितरण तथा भोलिपल्ट रक्तदानको कार्यक्रम गरिने उहाँले बताउनुभयो।
हाम्रो यो मानव सेवा आश्रम बुटवलमा खाना खुवाउने कार्यक्रम छ, गरिब दुखीहरूलाई खाना खुवाउने कार्यक्रम छ। र अर्को चाहिँ हामी गौशाला, नन्दनी गौशाला बुटवलमा यो गौ आहार हस्तान्तरण गर्ने कार्यक्रम छ। 8 गतेको कार्यक्रम यो हो। 9 गते चाहिँ हाम्रो बृहत रक्तदान कार्यक्रम हुँदैछ। हाम्रो यही मदिना मस्जिद प्रबन्ध परिषदको परिसरमा हुँदैछ। र हाम्रो साँझ चाहिँ मिलादुन नबी कार्यक्रम हुन्छ। त्यसमा हाम्रा मौलाना साहबहरूले हाम्रो यो हजरत मोहम्मद साहबको बारे एउटा चाहिँ प्रवचनहरू, हाम्रो तकरिरहरू गर्ने कार्यक्रम रहन्छ। यस्तै कार्यक्रमहरू गर्दै हामीले चाहिँ सधैँ सधैँ पोहोर पोहोर साल पनि यस्तै सेवाका कार्यक्रमहरू।
मदिना मदरसा मस्जिद प्रबन्ध परिषदका सचिव सबर मियाका अनुसार मंगलबार बिहान मस्जिदमा बृहत रक्तदान कार्यक्रम तथा धर्मगुरुको सम्झनामा धार्मिक पाठ समेत आयोजना गरिनेछ। धर्मगुरु हजरत मोहम्मदको जन्मोत्सवलाई धार्मिक उत्सव मात्र सीमित नराखी मानव सेवा, रक्तदान र सामाजिक उत्तरदायित्वसँग जोडेर मनाउन लागि आयोजकको भनाइरहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। बर्दियाका 41 जना मजदुर गोर्खामा अल्पत्र, तकलुङमा विद्यालय निर्माण गर्न गएका मजदुरलाई ठेकेदार कम्पनीले दिएन ज्याला। लुम्बिनीमा थपिए नेकपाका 3 मन्त्री, थपिएका मन्त्रीको शपथ ग्रहण मंगलबार, अन्य मन्त्रीको जिम्मेवारी हेरफेर। हवाई जहाजको सञ्चालन आयु कति? विज्ञहरू भन्छन् निर्माण र सञ्चालन अवधिले निर्धारण गर्छ विमानको आयु। भारतको महाराष्ट्र स्थित अमरावती अस्पतालमा आगलागी, 3 शिशुको ज्यान गयो, 36 शिशुहरूको उद्धार। र नेपाल भलिबल लिग एनपिएलको ट्रफी सार्वजनिक, एनपिएलको पहिलो संस्करण भदौ 19 देखि 27 गतेसम्म काठमाडौँमा हुँदै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र स्थित अमरावती अस्पतालमा सोमबार एनआइसियु कक्षमा आगो फैलिँदा 3 नवजात शिशुको मृत्यु भएको छ। यस क्रममा अस्पतालमा रहेका 36 जना शिशुहरूको उद्धार गरिएको छ। उनीहरूको अवस्था सकुशल रहेको महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले बताउनु भएको छ। बिहान 3:30 जाँदा अस्पतालमा आगो लाग्न सुरु भएको अस्पतालका कर्मचारीहरूले बताएका छन्। एनआइसियु स्थित भेन्टिलेटर विद्युतीय सर्ट भएर विस्फोट हुँदा आगलागी भएको आशंका गरिएको छ। यद्यपि यस विषयमा थप छानबिन हुने अधिकारीहरूले बताएका छन्। उहाँले मृतकका परिवारलाई 5 लाख भारतीय रुपियाँ दिने घोषणा भएको छ। यस्तै घाइते अवस्थामा रहेका शिशुहरूको उपचार खर्च पनि सरकारले बेहोर्ने बताएको छ। महाराष्ट्रका जनस्वास्थ्य तथा परिवार कल्याण मन्त्री प्रकाश राव आबितकारले शिशुहरूलाई बचाउन अस्पतालले हरसम्भव प्रयास गरिरहेको बताउनुभयो। अब खेल अपडेट। नेपाल भलिबल लिग एनपिएलको ट्रफी सार्वजनिक भएको छ। नेपालमै पहिलो पटक हुन लागेको पुरुष फ्रेन्चाइज लिग एनपिएलको ट्रफी ऐतिहासिक पाटन दरबार आइतबार ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सार्वजनिक गर्नुभएको थियो। ट्रफीलाई परिक्रमा गराई दुई ऐतिहासिक स्थल भक्तपुर दरबार र बसन्तपुर दरबारमा पनि ट्रफी सार्वजनिक गरिएको थियो। नेपालको प्रतीकात्मक प्रतिनिधित्वको रूपमा पनि डिजाइन गरिएको तथा हिमालय जैविक विविधता, आध्यात्मिकता, सांस्कृतिक सम्पदा, कला, प्रकृति र खेलकुदको एक अद्वितीय मिश्रणको रूपमा परिकल्पना गरिएको ट्रफीले नेपालको डिएनएको विचार बोकेको जनाउँदै एनपिएलले भलिबललाई राष्ट्रिय पहिचानको शिखरमा राखिएको बताएको छ। ट्रफीमा राखिएको प्रत्येक 8 माथिल्लो चुचुरा 8000 मिटरभन्दा माथि नेपालका 8 हिमालयहरूको प्रतीक हुन्। एनपिएलको पहिलो संस्करण भदौ 19देखि 27 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुँदैछ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। बर्दियाका 41 जना मजदुर गोर्खामा अल्पत्र, तक्लुङमा विद्यालय निर्माण गर्न गएका मजदुरलाई ठेकेदार कम्पनीले दिएन ज्याला। लुम्बिनीमा थपिए नेकपाका 3 मन्त्री, थपिएका मन्त्रीको शपथ ग्रहण मंगलबार, अन्य मन्त्रीको जिम्मेवारी हेरफेर। हवाई जहाजको सञ्चालन आयु कति? विज्ञहरू भन्छन् निर्माण र सञ्चालन अवधिले निर्धारण गर्छ विमानको आयु। भारतको महाराष्ट्र स्थित अमरावती अस्पतालमा आग लागि 3 शिशुको ज्यान गयो, 36 शिशुहरूको उद्धार। र नेपाल भलिबल लिग एनपिएलको ट्रफी सार्वजनिक। एनपिएलको पहिलो संस्करण भदौ 19देखि 27 गतेसम्म काठमाडौँमा हुँदै। हवस् त बुटवल टुडे समाचार अहिलेलाई यही सकिन्छ। निरन्तर ताजा समाचारको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।